हिलो यार, छे हिलो लाग्यो नि यार।
भ्लग सुरु भयो के छ?
भ्लग सुरु त भएर तर हिलो लाग्यो जस्तै।
हुँदैन, जे भन्यो त्यही गर्नुपर्छ तिमीलाई।
के खिच्नु पऱ्यो त, हाल्नु पऱ्यो नि यार।
कति बेर खिच्छौ स्टेटस पठाउनु।
अलिअलि खिच्ने, यसो हिँड्या खिच्ने। यति जति भइसक्यो यस्ता सन्दीप पौडेल आयो भने होइन। ल आ त
हो, घामले
घामले यार, घाम।
कालो गर्ने भयो अब।
हामी 7 छन् साथी प्रशान्त प्रसाद सर। आज चाहिँ हाम्रो सर्वे क्याम्पको डे फर्स्ट 2079 साल असोज कति 5 गते हामी बिहानै यो के अरे नेपाल विद्युत प्राधिकरणको ट्रेनिङ सेन्टरमा आएर सर्वेको लागि गरिरहेछौँ। सुरुको दिन चाहिँ हामीले यो डिफ्रेन्स गर्ने र पेग गाड्ने काम भइरहेछ। यहाँ उभिरहेको छु, अरू अरू पनि भइरहेछन्, टाढा टाढा छन्। म यहाँ टक्क लिएर बसिरहेको छु। तपाईँले देख्नुहुन्छ यो हो नेपाल विद्युत प्राधिकरणको परिसर। धेरै गाडीमा त्यही हो। भिडियो हेर्दै गर्नु होला। भ्लग हान्न आउँछु म त्यतातिर गएर है, केटाहरू आउँदै गर्छन्, म भ्लग हान्न आउँछु त्यहाँतिर गएर। यसो भ्लग पनि हान्नु पऱ्यो नि त। डे वानको आज बेलुका भइसक्यो, कतिर भयो भने खाजा खाइसक्यो हामीले। खाजा खाएपछिको 5 बजीतिर लड्दिनँ यसरी लडेँ म भने म आइहाल्छु, आइसक्यो भने म अर्को यतातिर त हुन्छ होला नि। तिर
भित्र यो भित्र
ठ्याक ए झन्डै झन्डै अँध्यारो भयो है।
मैले देखेको
अँ दुईचोटि लडिसकेँ म।
सतीशको च्यानलमा हाम्रो ग्रुपको हुनुपर्छ क्या।
ल ग्रुप 13 का लिडर हाम्रा साथी प्यारा ऋतिक काफ्ले, सरोज अधिकारी पनि छन्, तर टाढा रहेछन्, देखिएनन्, अँध्यारो भइरहेछ। कता गर्ने? ए यता हाम्रो ग्रुप मेम्बर 3 जना यहाँ छन्। अरू कहाँ छन्? अरू कहाँ छन्? कहाँ? म यहीँ छु। ए म बोलिरह नि, म यही ग्रुपको मैले बिर्सिरह। कुन ग्रुप हो?
ग्रुपको नाम भन्दैनौ।
ग्रुपको नाम के छ र?
हाम्रो 13 नम्बर ग्रुप हो।
Group number 13।
हामी 2079 मुनाल।
हाम्रो ग्रुप नम्बर भयो सतीश, ऋतिक, प्रतीक्षा, रिसन र प्रज्वल।
रिसन, ऋतिक।
प्रज्वल भण्डारी चाहिँ कता खान थाहा हो? ए त्यहाँ उता प्रसव त्यहाँ हिँडेको थिएँ, कहाँ पुग्यो थाहा। अहिले चाहिँ हाम्रो काम रेफरेन्सिङ खै
के हो, किन बसिरह भएन, के गर्ने?
एकछिन ब्लग बनाऊ।
तान्दै गरे भइहाल्छ नि, गरे काम पो बनाउनु त।
गरेन भने काम गरेको देखिन्छ नि, कस्तो कुरा
त्यही त
ल ल म एक्लो कसरी गर्नु?
हाम्रो गइहाल्यो नि अब। तिमीलाई म भोलि त्यहीँ अघि हामीले त्यो
हाम्रो हमर
रड लिएर जाउँ न लिएर।
छोड्यो होला क्या।
थाहा छ कि त्यो रिवाजले नै लगेछ भनेर, त्यही भएर माग्दा।
साथी ग्रुप 13 का मेम्बर प्रज्वल भण्डारी आउँदैछन्। उहाँ पर्सन शर्मा प्रज्वल भण्डारी।
लिन युट्युबमा फेरि
त्यही त डे वानको यतिकै सिद्धिनु भयो।
अब हेर्नु पऱ्यो, हामी लेभल हेर्नु पऱ्यो है त। अब यो त यताको आएको छ हो, हेर त, यसो गर। अहिले हामी यो लेग नचलाएको होइन त। अब यो दुइटा लेगसँग प्यारल गर, स्क्रुसँग, यो दुइटा स्क्रुसँग प्यारल गर है। अब के आयो, यो बबल यतातिर छ नि हो, बबल यतातिर भएपछि यताको लेग चलाउने है त हो। यो त हाम्रो फिक्स छ अलरेडी, त्यही भएर यताको भने यो चलाउँछु है त।
चाहिँ सर्वे क्याम्पको दोस्रो दिन चाहिँ हामी टोटल स्टेसनबाट लेन्थ र एङ्गल नाप्दैछौँ। हिजो मैले भनेअनुसार ग्रुप 13 मा छौँ। यसमा किसान मण्डल, ऋतिक काफ्ले, प्रज्वल भण्डारी प्रतीक्षाबाट आउँदैछन्। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ टोटल स्टेसन हो। यसबाट नापिन्छ अनि आज काम चाहिँ त्यही लेन्थ र एङ्गल निकाल्ने। यो चाहिँ प्रिजम हो।
केही देखिन त हो, ब्लर देखिरहेछ,
देखिन्छ देखिन्छ, फोकस हान न।
छोड न छोड।
ब्लर देखिरहेको।
फोकस होइन क्या देखिन्छ। ल गाइज, सर्वे क्याम्प डे 2 को बिहानै 6:30 बजीतिर हामी यहाँ छौँ।
वाइटमै पुरा छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँको मौसम वातावरण एकदम फ्रेस देखिरहेको छ।
मौसम भ्यू पनि एकदम राम्रै छ। मौसम पनि राम्रै छ अहिलेसम्म। अब कति बेला घाम लाग्ला थाहा छैन।
घाम लागेपछि चाहिँ अनि सकियो गाइज। अनि मेरो साथमा छन् साथी रिसान मण्डल, म सतीश सापकोटा। तपाईँले चिनिरहनु भएको होला रे, चिन्नु त होइन, यस भिडियो हेर्नु भएकोले थाहा पाउनु होला। यही अनुहार। बिहान बिहान 6:30 बजीतिर हामी सर्वे क्याम्प दोस्रो दिनमा लागिसकेका छौँ।
साथीहरू आउँदैछन्, हामी त फर्स्टमै आइसकेका छौँ, साथीहरू आउँदैछन्।
हामी चाहिँ पहिल्यै आयो, साथीहरू आउँदैछन्। साथीहरूलाई फोन गरेर आयो, फोन गर्दा त पैसा पनि सकिसक्यो, साथीहरू आउँदैनन्। अरू साथीहरूले पनि सुरु गरिसकेका छन्। हामी चाँडो हुन्छ भनेर हामीले सुरु गरे, तर हामीभन्दा पहिला अरूले सक्यो होला जस्तो पिर पऱ्यो, मलाई पिर पऱ्यो। त्यही हो अहिले। अब भिडियो हेर्दै गर्नु होला, अरू अरू दिनको पनि म जानकारी गराउँदै जानेछु। धन्यवाद। गाइज, आज चाहिँ सर्वे क्याम्पको डे 3। हामी बिहान 6 बजीदेखि आएको छौँ। अरू ग्रुपका केटाहरू 4:30 बजीदेखि आएछन्। मेरो ग्रुपका चाहिँ यहाँ छन्। कतिजना छन् त्यहाँ? ए, एक दुईजना जति होलान्। अर्कोजना चाहिँ यहीँ छ। प्रिजम भइहाल्यो। है, हिजो हामीले बिहान 6:30 बजीदेखि बेलुका कति लगभग 6:30 6:40सम्म गर्दा पनि दुई तिनवटा टावर स्टेसन बाँकी रह्यो हिजो कामको। त्यही भएर आज चाहिँ हामी बिहानै उठेर गरेका छौँ। बिहानदेखि उठेर अलिक चाँडै सिद्धिनु पर्ने भन्ने, जस खाजा खानुभन्दा अगाडि सिद्ध्याउनु पर्छ भन्ने हाम्रो टार्गेट हो। 6 बजे चाहिँ के यार, एक घन्टामा कति सकिन्छ त? अब 7:30सम्म गएर अनि खाजा खान हुन्छ होला। त्यस ठिक छ। 8 बजीसम्म, 8 8:30सम्म सकियो भने नि हुने हो, सक्ने हिसाबले लाग्नुपर्छ। त्यही हो। अहिले चाहिँ म सब पाइपै पाइप देखाइरहेको छु। आज सर्वे क्याम्पको डे 3 हामीले बिहानैदेखि सुरु गरेका थियौँ 5 बजीदेखि। अम्बा नै खाइरहेछन् केटाहरू। टिम मेम्बरहरू चाहिँ हाम्रो यहाँ बसिरहेछौँ क्यालकुलेसन गर्नलाई। यहाँ लिएर चाहिँ सकिहाल्यौँ। हामीले लिएर चाहिँ यस्तै हो, यो सबले लिएर जस्तै। आज चाहिँ कति दिन हो र? आज क्याम्पको कति दिन हो? तेस्रो दिन हो नि?
तेस्रो दिन हो आज, तेस्रो दिन।
तेस्रो दिन चाहिँ अब माइनर ट्राभर्स बनाउने काम भइरहेछ हाम्रो। सब देखिहाल्यो क्या?
हाम्रो ग्रुपको सब
सब क्यालकुलेसन। सौरभ खोइ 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 थाहा छैन यार। ए सौरभ कहाँ छ? सौरभ सौरभ जाँदै गरेर रे। सौरभ पनि गइरहन्, अलिक टाढा देखिरह। सौरभ गौतम ल आइज ल। यो चाहिँ हामीले सर्वे गर्नुपर्ने बिल्डिङ। यति धेरै मान्छे छन्।
के?
नवीन भण्डारी पनि यहाँ छन्।
लट्ठी मान्छे हो कि म चाहिँ।
जस यहाँ अम्बा चोर्ने काम गरिरहेको, सब भित्र छिरान्। गाली चाहिँ हामीले मात्रै खाए, हामीले गाली खान्छ क्या, अरूले अम्बा उठा,
अम्बा खाएर चाहिँ हामीले
अरूले गाली खा। ए म त देखिहालेँ यार।
अब गोप्रो किन्नु पऱ्यो कि।
एउटा गोप्रो चाहिने भयो, एउटा स्ट्यान्ड ट्राइपड भयो नि हुन्छ अरे, यस्तो यस्तो हाल्नलाई।
ट्राइपड भयो नि।
ट्राइपड ठिक हुन्छ नि।
यो ट्राइपड हाल न यार, त्यो प्रिजममा अटाउने ट्राइपड छैन नि यार, त्यहाँनिर ट्याक्क राखेर हुन्थ्यो यार।
यो
त्यो के अरे, त्यो हाम्रो रिफ्लेक्टर अड्डाउने मात्रै
त्यसरी राखेर रिफ्लेक्टर अटाउनेमा चाहिँ हुन्छ क्या, त्यसो ट्याक्क बोक्ने। गाइज लाइफ ह्याक्स। रिफ्लेक्टर यता छैन कि हाम्रो, उहाँ छ नि होइन, उता ल्याउनु पर्छ, म ल्याउँछु ल।
लिएर आउन।
रिफ्लेक्टर ल्याएर ट्याक्क हाल्नु ल। गाइज घर लाग्छ क्या, ए खस्छ क्या।
पेन्सिलले।
अब चाहिँ गरिन्छ असली भ्लगिङ। नवीन नवीन भण्डारी भ्लगमा आएनन् भन्यो भने ए सन्दीप पौडेल पनि हो क्या। भण्डारी आइ गर त, यसो आइ गर न यार। प्रतीक आइ गर न यार यसो। अह अँ भ्लग गर्नु पऱ्यो नि त यार।
तिमीले राख्यौ भने
काट्छु म, मिलाएर काटिहाल्छु नि।
किन
ल हाम्रो यहाँ भ्लगर,
ऊ फोटो खिचिरहेको हेर्दैनौ?
भिडियो हो, काट्न मिल्छ।
ल सतीश भ्लगरले भ्लग गर्दै।
अब तिमी यस्तो।
छन् हाम्रो साथ सन्दीप पौडेल देखिएनन् भन्न करा कराई थिए, आज मस्तले देखाएको छु। काम गर्दैछन् तिमी भ्लगमा के एकदम लिएर जानु मान्छे राम्रो कहाँ छ। पुरै घुमाइ पुरै काट्नु भन्छ कहाँ कहाँ। ल डे 3 को भ्लग ठ्याक गाइजमा पनि देखिरहेको छु, म भ्लग गरिरहेको छु। यो मैले अहिले मस्त ट्राइपड चाहिँ भएन भ्लग बनाउनलाई, यसैले बनाइरहेको छु। काट्दै काट्दै त्यही हो। कतिौँ दिनको अरे आज भ्लग? सरलाई देखाउँदा नि यतिकै लिएर आऊ क्या सरलाई? ल sir data data sir data नि यतिकै देखाएर आएको छु।
त्यो रिफ्लेक्टर छ नि त, त्यसमा त्यसमा। तिमी आफै मात्रै लिइरहेको त।
अहिले बाहिर गरेर आएको नि, बिहाकै छ त्यही भएर त भने बिहाकै छ के
ए ब्याक क्यामेरा गर न।
तिम्रोमा एउटा मात्रै क्यामेरा छ?
होइन, अरूको त खासै कामै आउँदैन नि, मेन क्यामेराले खिच्ने हो नि त अहिले त। अनि वाइड एङ्गल हान्ने होइन नि त।
होइन, तिमीलाई कहाँ कहाँ रेकर्ड गरेर अहिले?
क्याम्प कति दिन आज?
चौथो।
चौथो दिन। चौथो दिनमै हावा टाइट भइसक्यो यार, कति दिन पनि बिर्सिसकेँ मैले। चौथो दिनको सर्वेमा हामी डिटेलिङ लिने क्रममा छौँ। यसरी लिइरहेको छौँ डिटेलिङ, देखाउँछु डिटेलिङ।
भयो भयो, अहिले म भाइरल हुन्छ कि फेरि।
डिटेलिङ लिनलाई यतिसम्म गाह्रो पऱ्यो।
ल ल 220 70 40
220 70 17 40
70 40 17 40 3.898 minus 1.097। ल
त्यही हो। आज कति दिन पनि बिर्सिसकेँ मैले। यो
आज कति डे 6 होइन?
डे 6 होला।
यस।
आज छैटौँ दिनको दिन हामी गर्दैछौँ फ्लाइ लेभलिङ। फ्लाइ लेभलिङमा तिनचोटि मिलेन,
तिनचोटि गर्नु पर्यो, तिनचोटि के एउटाको।
अरू केटाहरू आउँदैछन्, कोही त्यहाँ पुगे।
हाम्रो प्रज्वल के अरे प्रज्वल भण्डारी जोशीलाई अति गर्मी भएर छता दिनु परेको छ।
सामान कहाँ राख्छु मैले? सामान यहाँ राखेको छु, छताबाट समातिरहेको। केही त गर्नु पऱ्यो नि यार।
कहाँ रे?
के भन्छ साथी, आउन तिमी डिस्टेन्स क्यालकुलेट गर्दै गर।
डिस्टेन्स ल म एकचोटि भ्लग उहाँ माथिसम्म पुगेर आउँछु है त, म आइहाल्छु के।
कहाँ हो, कहाँ हो, यता कहाँ हो?
अनि क्यालकुलेटर देऊ, झ्याम झ्याम भन, म ठ्याक ठ्याक हानेर ठ्याक्क मिलाउँछु। भ्लग बनाएर हिँड्छु, उहाँसम्म त पुग्नु पर्यो नि। यसो त यसो त ब्यालेन्स डिटेल दिने एरियाको पनि बनाइदिनु पऱ्यो त भ्लग त। हाम्रो आफ्नै कमरेड फर्केर यहाँ आएको हो, फर्केर आएको यहाँ।
यहाँबाट उता जाने, यहाँबाट उता जानु बाँकी।
जस्तै
यो चाहिँ हाम्रो अटो लेभल हो।
अब यहाँ हामी ब्याक साइड
यहाँबाट चाहिँ हेर्दा यस्तो देखिन्छ,
तल लेख्ने माथि लेख्ने
फोकसै भएर हिँड्छ त।
माथि लेखिदिनु, माथि यहाँ पनि त्यस्तै गरेर हामी के गरेर हामीले यहाँ चाहिँ तल लेखे हो,
ल अझ फोकस भयो।
तल लेख्ने
त्यहाँको रिडिङ चाहिँ एउटा यसरी लिने हो।
एउटै लाइनमा लेख्थ्यौँ है, एउटै लाइनमा ब्याक साइड
नलेख नलेख, माथि उ गर।
यो यहाँ ब्याक साइड लेख्यो भने फर्स्ट साइड तल लेख्ने,
ब्याक साइड माथि, फर्स्ट साइड तल, ब्याक, अनि फेरि यता।
त्यही गरेर प्याटर्न ठिक छ कि।
सबैमा त त्यस्तो होइन नि।
अब म तिमी बस्छु, तिमी म ट्याक्क भन्नु भन्छु।
अब चाहिँ म फर्केर जानु पऱ्यो। अतार सर अतार, बाहिर जानु पनि मिल्दैन। खुट्टा नि यस्तो दुखिसक्यो, हिलो हिलो भएर जुत्ता नि यस्तो सेतो जुत्ता नि खैरो भइसक्यो। एक दिन धोयो, भोलिपल्ट लगायो, खैरो खैरो। अनि त के हो, के भन्नु, रिल्याक्सेसन यही छ, यस्तै पनि बनाएन र।
टिएस हालेको हो नि तिमीले, टिएस हालेको हो नि। ब्याट्री ल्याउने टिएसमा हुने होला।
म त के हेर्दिनँ के सामान कहाँ त्यति बोकेर यहाँ गाडीमा राख्दैन।
सक्यो।
ब्याट्री छैन कि टिएस छैन।
मेरो काम।
भित्र राख्छ।
सम्पत्ति घरमै छोडेर बाँसको डोलामा लान्छन् खोलामा।
बर्थडेको दिन यस्तो गीत नगाइजाऊ यार।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Soki. Happy birthday to you.
Thank you so much. Thank you boy. केटाहरूले वनमा चाहिँ गराएको।
बनमाराले आउँछ।
बनमाराले
एक दिन मर जाएगा।
चार बोतल बोकेर आउने एउटा केटा।
मेरा रोजका नाम उसको कोही रोके ना किसी ने रोका। यो सारी रात इन the बार दारू पिऊं लगातार। एक पी लेते हैं मैं तो पीऊं बोतल चार, चार बोतल वोडका काम मेरा रोज का नाम उसको कोही रोके ना किसी ने रोका।
यो
1 2 3 स्टार्ट।
बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई।
जीवन
फुल जस्तो यता मेरो जीवन सुकेको फुल जस्तो।
आए हो मेरे किस देश में है मेरा
राजा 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 राजा।
ओ राजा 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 घरै जामै समाज के अरे?
आए खुबी मजा।
बहिया में कसी के सैया दौडेला पातलो।
प्रशान्तको खम्बा पऱ्यो उता, प्रशान्तको खम्बा।
मेरो खम्बा यहाँ छ, यहाँ यहाँ।
ठुलो खम्बा, कालो धुवा निकाल्ने खम्बा प्रशान्तको।
कसम भन्दै कस्तो
म त एक महिना पुरै प्याक भयो।
सुन्तलीमा कतिमा राम्रो
I love you, I love you.
दामी।
माया
म हटिँदो रहेछ।
तिम्रो लागि गर्दैछु।
के हो यार, के हो यार। Day 8 bridge side survey. हजुर, Day 8 bridge side survey. हजुर, लडिहाल्यो नि।
घाममा बस भाइ, घाममा बस। सतीशजी, हामी यता छौँ है।
यताबाट आउँछु म, यताबाट आउँछु म।
पहिला बिस्तारै नि त्यसपछि।
छेकियो त।
1 2 3।
अच्छा, यो चौथो दही।
18 महिना हेर अड्डा जम्मा।
ए, आज सबै देखिँदैन, भेटिँदैन। भ्लगमा देखिनु पर्यो त यार। पौडेल त झन् देखिनै पर्यो भने यार, तर आउँदै खतरा देखिँदो रहेछ। थम्नेल यहाँ टुट टुट हाल्नु पर्ने भएन।
यो जुम हेर न।
दाजु यो टेप आज नगरौँ है, भोलि सामान बुझाउनु पर्छ।
बेलुका एकछिन मात्रै होइन, बेला एकछिन।
लिने कि नलिने? टेप लिएर जानुपर्छ।
जाउँ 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 जाउँ।
प्रशान्तको खम्बा पऱ्यो उता, प्रशान्तको खम्बा।
मेरो खम्बा यहाँ छ, यहाँ यहाँ।
ठुलो खम्बा, कालो धुवा निकाल्ने खम्बा प्रशान्तको।
एक महिना पुरै प्याक भयो।
कतिमा राम्रो
I love you, I love you.
मैच्याङले रुँदै धर नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा, बिछोडको बेलैमा। के गर्दै हो नि बसेर
मलाई नै सम्झेर, मलाई नै सम्झेर,
आज सबै देखिनु भेटिनु भ्लगमा देखिनु पर्यो त यार। पौडेल त झन् देखिनै पर्यो भने यार, तर आउनु चाहिँ खतरा देखिँदो रहेछ। थम्नेल।
130।
डियर अरू त कसले भन्छ र? कल्लु काले।
11.727 -6.265।
प्रशान्त, हमें एक सुगर मम्मी ढूंढ दो रे।
छिटो छिटो।
हे प्रशान्त।
अट्दैन अट्दैन।
ढूंढ दे रे हमें।
पकडाइराख न आफै आफै पकडाइ।
आज त लगभग आठौँ नौ दिन जति भयो है।
रिवाजको माया बसे बिहान मुगला भेटलाक भेटलाक थाकिहाल्छ। अलिक हुनु पर्यो नि एक्टिभ प्रशान्त।
छिमेकी।
122।
दसौँ दिन होइन आज?
122।
कि नौ दिन हो?
1147 12.029 -6.647।
नेपालमा घुम्न मलाई ठाउँ कुन कुन हो रे?
Hong Kong, Bhaktapur, China,
Ilam, Jhapa, Pokhara अनि यता हङकङ।
यो वनभोज भनेर हालिदिँदा नि केही हुन्न।
डिटेल चाहिँ कता कता लिने हो?
काका।
सरी। पछाडि
तिम्रो फुटी कहाँ छ त?
हातमा परेको छ।
खोले होइन कि?
देऊ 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 यार, पाएन यार।
मैले कहाँ पाएँ र? मैले झन् एउटै पाएन। अँध्यारो पो आउँछ। खोइ छेक्यो। कसरी छेक्यो? टाढा पनि हल्ला आउँदै गर्ने भयो। लास्ट दिन गर्दा हानै रहन्छ भला। राजभाइ, राजभाइ क्या ए झन् के रे, नजिकै स्टेसन कहाँ छ तिमीहरूको? यसरी त अनि लास्ट दिनको त भइहाल्नु पऱ्यो नि त। कि बियरिङ नाप्ने? बियरिङ नाप्ने नापे हो र अनि।
सर कहाँको बेरिङ नाप्ने हो?
भगवान्जी कम्पास त नि भाइ बाबा।
मध्ये फर्स्ट भनेको चाहिँ एम हाई भन्छ है, ग्रेट एम लिनुपर्छ। त्यो सानोतिनो एम लिएर काम छैन है। हामी टेक्निकल लाइनको हामी इन्जिनियरहरूले चाहिँ अलिक ठुलो एम लिने, नेपालीमा पनि भन्छ नि, उद्देश्य के लिनु, सुन सुन सुन। त्यही भएर हामीले एम जहिले पनि हाम्रो एम हाई हुनुपर्छ। र सेकेन्ड फर्मुला भनेको चाहिँ कन्टिन्युसली नलेज एक्वायर गर्नुपर्छ। नलेज तिमीहरूले पनि कन्टिन्युसली एक्वायर गर्नुपर्छ, हामीले पनि कन्टिन्युसली एक्वायर गर्नुपर्छ, हामीलाई पढाउने प्रोफेसरले पनि कन्टिन्युसली एक्वायर गर्नुपर्छ। नलेज भनेको चाहिँ कन्टिन्युसली एक्वायर गर्ने कुरा हो है।
एलसिडी कामै घुम्ने
थर्ड भनेको चाहिँ थर्ड भनेको चाहिँ ट्यालेन्ट, हार्डवर्क हो है।
बेच।
ट्यालेन्ट तर हार्डवर्कवाला है। कस्तो के छ भन्दाखेरि चाहिँ हार्डवर्क गरेन भने क्रिस्टियानो रोनाल्डोले के भनेको थियो अरे, त्यो टिकटकमा पनि भनेको थियो नि, talent without hardwork is nothing भनेको थियो नि। हार्डवर्क एकदमै हुनुपर्छ। सुन है सुन, लास्ट चाहिँ यो सब यो तिनवटा पोइन्ट गर्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै डिफिकल्टिजहरू आउँछ, च्यालेन्जेसहरू आउँछ।
बत्ती नै अँध्यारो है, कता जाने?
त्यसको लागि चाहिँ हाम्रो चाहिँ पर्सिस्टेन्स हुनुपर्छ है। त्यसको लागि त्यो च्यालेन्जेसहरू डिफिकल्टिजहरूलाई ओभरकम गर्नको लागि चाहिँ इच्छा र इच्छा शक्ति हुनुपर्छ। इच्छा र इच्छा शक्ति भयो भने केही कुरा पनि संसारमा चाहिँ इम्पोसिबल छैन है। अब यति भन्दै तिमीलाई चाहिँ अब आउँदै गरेको दसैँ तिहार छठको चाहिँ होइन, अरू अब अरू चाडहरूको चाहिँ शुभकामना दिन चाहन्छु। र है तिमीले ब्याक भन्यो ठ्याक्क मलाई याद आयो है, तिमीहरूको रिपोर्ट चाहिँ हामी ब्याकको इक्जामको रुटिन हेरेर मात्र ब्याकको इक्जामलाई चाहिँ डिस्टर्ब नहुने गरी म बल्ल तिमीहरूको रिपोर्टको डेट फिक्स गर्छु है। ल यति भन्छौँ होइन। अब तिमीहरूसँग स्पिकर छ भने नाचौँ, कसैलाई केही भन्न मन छ भने अगाडि आएर।
मलाई चाहिँ एकदमै खुसी लाग्यो। म किनकि अन्तिम 5 सेमेस्टरमा सबभन्दा बढी अहिले नै होला। तर अब सबैजनासँग घुलमिल गरेर चाहिँ कस्तो लाग्यो भन्दा अब चाहिँ म डेली कलेज आउँछु जस्तो लाग्यो।
शर्माजी।
मैले इन्जिनियरिङको 5 सेमेस्टरमा पनि यति कुरा चाहिँ सिकेको थिइनँ जति यो 10 दिन। खास इन्जिनियरिङ के रहेछ भन्दा बुझ्दै जाँदा चाहिँ रमाइलो लाग्ने रहेछ। अनि अरू के भन्छु, हाम्रो ग्रुप जहिले फर्स्टमै थियो, त्यो त्यति हो, त्यति भन्न चाहन्छु। अब यो अनुहार अझै 3 सेमेस्टर चाहिँ नसकेन। ल धन्यवाद।
स्पिकर सानो रहेछ है। थापा तिम्रो खै? स्पिकर खै? ए यो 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 शर्माजीले।
ल क्रिस कडा हो। सर्वे क्याम्पको
शुभकामना छ।
अझ क्याम्प सकियो हाम्रो।
ह्याप्पी दसैँ।
अझ हामी फर्किँदैछौँ। चिङ चिङ चिङ। यहाँबाट एक लाट सब लास्टसम्म पुगेर फर्केर आउँछु म अब।
तल राखेर खेल्छ न।
के छ केटा हो चिलमा है। ल यसो
ल सतीशको भ्लग।
ठिक छ यार।
Enjoyed, enjoyed.
ओहो हो, यो हो नि त लाइन होइन। के छ कार्की
Guys, welcome to Satish creation vlog है। आज चाहिँ हाम्रो लास्ट दिन होइन, सर्वे क्याम्पको 10 दिन सर्वे गरियो। आज टक्क लाएर जान लाग्यो घरतिर। अब कतिजना घर जाने हुन्। अनि दसैँ पनि मुखमा छ। सबैलाई विजया दशमीको शुभकामना, विजया दशमी तथा शुभ दीपावलीको शुभकामना, छठ पर्वको है त।
दिवालीको अरूको मुखै ठुलो होइन त्यत्रो दसैँ आउँछ।
राम्रोसँग मनाउनु होला। ल सबै इन्जोय, हामी पनि इन्जोय गरिरहेछौँ। ल love you guys.
Enjoy guys, Happy Dashain. ल
मलाई हो ल ह्याप्पी दसैँ।
सर्वे क्याम्पको लास्ट दिन आज हामी घर फर्किँदै थियौँ। सबैको मुहारमा खुसियाली देख्न सक्नुहुन्छ। 9-10 दिनको
10 दिन 9 दिन होइन, 10 दिन हो।
9-10 दिनको अथक प्रयास र थकानलाई मेटाउँदै आज दसैँ पनि बोल्दैन आइपुग्यो। दसैँमा हामी घर फर्किँदैछौँ। नेपालीहरूको महान चाड आज चाहिँ हामी खुसी अनुहार लिएर 10 दिन थकानमा भए पनि होइन, बिहान 5-5 बजे उठेर 4-4 बजे उठेर गए तापनि छौँ। ल नेपालीहरूको महान चाड, नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बतको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
मेरो भिडियो आएन त मार्छ मैले तिमीलाई।
यसो पछाडि सबले ह्याप्पी दसैँ भन्दैन हेर।
यहाँ मैले भनिसकेँ।
पिया हेलो केटाहरू, लास्टमा एकैचोटि सबले ह्याप्पी दसैँ भनौँ न ल।